पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मीज्यूहरू नमस्कार। पर्यटकीय सुन्दर नगरी पोखराको राजधानी, पर्यटनको राजधानी पोखराको लेकसाइड क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दछ। आन्तरिक तथा बाह्य पर्यटनलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 पौष 13 गतेदेखि 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा यो महोत्सव हुँदैछ। सडकमै खाऊ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षण कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारवालाहरूको सल्लाह सुझाव पनि ग्रहण गरिरहेका छौँ। कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजार प्रचार प्रसार, व्यापार बढाउन होस्, ब्रान्डिङ गर्न तथा अवलोकन गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्न प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्न गतिलो माध्यम बनेको छ। पोखरामा सडक महोत्सव आयोजना गर्न अघि अङ्ग्रेजी नयाँ वर्ष मनाउन धेरै नेपाली नागरिक पनि विदेश जाने चलन थियो। नेपालमा आकर्षण कार्यक्रम नहुँदा विदेशी पर्यटक पनि नेपाल छाडेर घर फर्कने चलन थियो। तर विगत 25 वर्षदेखिको निरन्तरताले अब नेपालीलाई मात्र नभएर विदेशीलाई पनि नयाँ वर्ष पोखरामा मनाउने वातावरण सिर्जना गराएको छ। यही महोत्सवका कारण पोखरामा आन्तरिक र बाह्य पर्यटनको आगमन निकै बढेको छ। महोत्सवमा मुख्य आकर्षणको रूपमा विभिन्न जातजातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन, प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुदतर्फ boat race, water race, tug of war, momo sausage खाने प्रतियोगिता, सचेतनामूलक सडक नाटक, सेल्फी बुथ, सेल्फी फोटो बुथ, पोखराको पर्यटनको विकास, प्रवर्धन अवसर तथा चुनौतीको विषयमा केन्द्रित रही टक सो कार्यक्रम, पोखरा सेरोफेरोको स्थानीय उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजलाई प्राथमिकताका साथ प्रदर्शनीको व्यवस्था गरिने र पोखराका विभिन्न साहसिक खेलकुदको डकुमेन्ट्री प्रदर्शनका साथै पर्यटकीय गन्तव्यको प्रवर्धन, महोत्सव क्षेत्रमा सञ्चालन गर्दै आएका व्यवसायीहरूले सडक महोत्सवको अवधारणा अनुसार सोही व्यवसाय निर्धारित पसल अगाडि ल्याई सज्जी सजावटका साथ व्यवसाय प्रवर्धन गर्ने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत अवगत गराउन चाहन्छु। महोत्सवको मुख्य प्रायोजकमा गोर्खा ब्रुअरी प्रणालीको टुबक बियर र सहप्रायोजकमा Jack Daniel whisky, Pepsi, zinc, खुकुरी रम रहेका छन्। प्रवर्धकमा नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र पोखरा पर्यटन परिषद रहेका छन्। यस महोत्सवलाई सबैले अपनत्व गरी पर्यटक लक्षित गराउनका लागि हामी यहाँबाट थप सल्लाह र सुझावको पनि अपेक्षा गरेका छौँ। अन्तमा विगत वर्षहरूमा झैँ यस वर्ष पनि मिडिया जगतको सकारात्मक साथ र सहयोगको अपेक्षासहित उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। विकास भट्टराई, संयोजक, 26औं पोखरा सडक महोत्सव।
यो 25औं वर्ष पार गरिसकेर 26औं वर्षमा हामी प्रवेश गरेका छौँ र विभिन्न अप्ठ्यारा अडचनहरू पार गर्दै हामीले कोरोना टाइमदेखि लिएर नाकाबन्दीदेखि लिएर भूकम्प कुनै पनि विषम परिस्थितिमा पनि हामीले यो कार्यक्रमलाई नरोकिकन पोखरा प्रवर्धन गर्ने हेतुले कार्यक्रमहरू गर्दै आएका छौँ र यो कार्यक्रमलाई भव्य बनाउनका लागि सम्पूर्ण यहाँका स्टेक होल्डरहरू, यो क्षेत्रका र विशेष गरिकन यहाँहरूको चाहिँ पहलले यो कार्यक्रमहरूको उचाइ यहाँसम्म पुगेको हो। र 26औं वर्ष पुगिरहँदा र जुन पोखराको अहिले आएको एउटा आयाम छ र एउटा पर्यटकहरूको भोल्युम छ, त्यसले सबैलाई उत्साहित गरेकै अवस्था छ भने यसका केही च्यालेन्जेसहरू पनि छन्। यसलाई व्यवस्थित गर्नको लागि यो सबै क्षेत्रले यसलाई अगाडि बढाउने भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्थामा यहाँहरूले उठाएका केही प्रश्नका जिज्ञासा मेटाउने म कोसिस गर्नेछु। परिधि जुन यसको क्षेत्रको कुरा रह्यो, सधैँ नै यसपालि पनि 3 किलोमिटर परिधिमा रहेर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यो गैराको चौतारोदेखि वसुन्धरा पार्कसम्म कार्यक्रम रहन्छ। यो 3-3.5 किलोमिटरको परिधिमा रहेर हामी स्ट्रिटमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामी सडकमै पस्नेछौँ। किन यसको उद्देश्य सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने भएको हुनाले धेरैभन्दा धेरै सांस्कृतिक कार्यक्रमहरू, हामी खेलकुदहरू जुन हाम्रो संयोजकज्यूको चाहिँ प्रेस विज्ञप्तिमा पनि पूर्ण रूपमा उल्लेख भइरहेको अवस्था छ भने यो बेलामा चाहिँ अलिकति खाद्य सम्बन्धी अखाद्यहरू चिजहरू युज गर्ने भन्ने कुराहरू छन्, यसमा हामी धेरै सेन्सिटिभ छौँ। यो बिचमा हामीले धेरै कार्यक्रमहरू पनि रेवानले, होटेलले यो खाद्य पटनी तथा गुण नियन्त्रण सँग सहकार्य गरिकन हामी यी चिजहरू कामहरू यो होटेलहरूको, रेस्टुरेन्टहरूको किचन हाइजिन सम्बन्धी कामहरू गरिरहेका हुन्छौँ भने यो बेलामा पनि अखाद्य चिजहरू प्रयोग नहोस्। कोमागाने पार्कमा जुन एउटा स्टलहरू राखिन्छ त्यहाँ राख्ने पनि त्यो रेस्टुरेन्टहरू प्रपरली दर्ता भएको, प्यानमा दर्ता भएको रेस्टुरेन्ट सञ्चालन गरेका व्यक्तिहरूलाई मात्रै हामी दिन्छौँ। त्यसको मूल आशय के हो भने त्यो हाइजिन मेन्टेन होस्, जसले त्यो व्यवसाय गरिरहेको छ उसलाई त्यो व्यवसायको मर्म थाहा हुन्छ र सोही अनुसार काम गर्न सक्छ भन्ने हेतुको हिसाबले हामी त्यसमा धेरै छौँ। र सांस्कृतिक कार्यक्रम मूल हाम्रो यसको झलक र हाम्रो मेन स्ट्रेन्थ भनेकै सांस्कृतिक कार्यक्रम हो। हामी धेरैभन्दा धेरै यो विशेष गरिकन गण्डकी प्रदेशको 11वटै जिल्लाको हामी सांस्कृतिक कार्यक्रम ल्याउनेमा हामीले कोसिस गरिरहेका छौँ। हामी 25औँ सडक महोत्सवमा हेर्ने भने धेरैभन्दा धेरै सांस्कृतिक विभिन्न जात जातिहरूको सांस्कृतिक कार्यक्रमहरू हामीले सडकमा पसेका थियौँ, यहाँले महसुस गर्नुभएकै छ। र सुरक्षाको प्रत्याभूति यो स्ट्रिट फेस्टिभल जबसम्म यो चाहिँ सक्सेस हुन्छ, सक्सेस हुने भनेको सुरक्षाको दृष्टिकोणले पनि हो। हामी विभिन्न चरणको सुरक्षाको सम्बन्धी सुरक्षा निकायहरूसँग बसेर हामी धेरै चरणका चाहिँ बैठकहरू गर्छौँ। हामीले व्यक्तिगत हिसाबले पनि धेरै सुरक्षाका युनिटहरू हामीले खडा गरेका हुन्छौँ। त्यसकारण सुरक्षामा हामी धेरै नै संवेदनशील छौँ र यसलाई निकै चरणमा हामी यसलाई गर्छौँ। र यो 25औँ वर्ष क्रस गरिरहँदा यसका चुनौतीहरू बारेमा हामीलाई थाहा छ। यसको फिडर रोडहरूमा जहाँ जहाँ हामीले त्यसमा कडाइ गर्नुपर्ने हो, जहाँनिर बढी चाहिँ ध्यान दिनुपर्ने ती कुरा पनि हामीले दिइरहेको कुराहरूलाई यहाँ गर्छौँ। र रह्यो आय व्यय खर्चको चाहिँ कुरा, आय व्ययको कुरा खर्चको कुरा गरिरहँदा हामी यसको अनुमानित लगभग 90 लाखको हाराहारीमा हाम्रो टोटल आम्दानी हुन्छ भने हामी 75-80 लाखको हाराहारी हाम्रो खर्च हुन्छ। यसरी हामी 10-15 लाख रुपियाँ हामीले वर्षेनी यो महोत्सवबाट हामी सेभ गर्ने हामीले चाहिँ यसको आकलन गरेका छौँ। र पर्यटकको सङ्ख्याको कुरा पनि यहाँले उठाउनु भएको छ। पर्यटकको सङ्ख्याको कुरा गरिरहँदा लगभग 4 लाख 5 लाखको हाराहारीमा पर्यटकको सङ्ख्या रहेको हामीले अनुमान गरेका छौँ। र मेनली यो यतिसम्म आइरहँदाखेरि यो कार्यक्रममा एउटा इन्टरनेसनल लेभलको इभेन्टहरू हुनुपर्छ भन्ने कुराहरू साह्रै जायज र महत्त्वपूर्ण कुरा हो। हामीले यसमा पहल पनि गरिरहेका हो र यो चिजहरू हामी निकट भविष्यमा गर्ने नै छौँ। किनभने अब हामीले हाम्रो देशको विभिन्न जिल्लाको आफ्नो लोपोन्मुख भएका चाहिँ धर्म के अरे संस्कृतिहरू त यहाँहरूलाई पस्केका छौँ, तर सँगसँगै हामी इन्टरनेसनल स्ट्यान्डर्डको ल्याउन सक्यौँ भने पनि यसले ठुलो हाइट गेन गर्नेछ भन्दै हामी आउने समयमा गर्नेछौँ। र अघि रह्यो यो बाटो निर्माण, जहिले पनि रेवान पोखराले आफ्नो काम गर्दै यसमा आएका विभिन्न चुनौतीहरू र सरकारलाई चाहिँ घचघच्याउन पर्ने ठाउँमा सधैँ आफ्नो जिम्मेवारी भूमिका खेलेको छ। चाहे त्यो बाटोको कुरा होस्, चाहे फेवाताल सरसफाइका कुराहरूदेखि लिएर मापदण्डका कुराहरू होस्, यी चिजहरू पनि आफूले गर्ने आफ्नो रेस्टुरेन्टको परिधिभित्र रहेर गर्ने काम कर्तव्यका बाहेक सोसियल एक्टिभिटिजहरूमा पनि अग्र स्थानमा रहेर काम गरेको म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ।
निकाय र अङ्गहरूले यही खालको संस्करणका महोत्सव हुने बेलामा अर्का अर्का व्यक्तित्वहरू आएर त्यसकोबाट केही लाभ उठाउनको लागि यो नेपाल ट्रस्टका जग्गाहरू पहिल्यै दर्ता गरेर आफूले पहिल्यै टिकट काटेर होइन पैसा लिएर पहिले दिइदिने हाम्रो नेपाल ट्रस्टले जुन स्थानीय निकायको मातहतमा रहे पनि स्थानीयको केही पनि नलाग्ने माथिबाट आयो भन्ने जस्ता यी कुराहरू गर्दै आएको छ। अब महानगरबाट पनि पास भएर आएका जस्ता यति पनि नभइकन होटल एसोसिएसनको वैशाखमा हुने महोत्सवमा पनि अहिलेबाट बुकिङ छ अरे त्यो स्टल होइन। यसले गर्दा हाम्रो राज्यका संयन्त्रहरूले पनि यो स्थानीय अधिकारलाई नै लत्याएर केन्द्रबाटै सबै कुरा गर्दै आएका छन्। यसको हामी सबैले एउटा बुझ्नुपर्ने कुरा के छ भने इभेन्टबाट जुन पोखरामा पर्यटन प्रवर्धन हुन्छ ती त भनेका एकचोटि आए पैसा कमाए गए जस्ता यस्तालाई हामीले रोक्नुपर्छ। यहाँ म आज सम्पूर्ण पत्रकारज्यूहरूको अगाडि पनि यो भन्न चाहन्छु, हाम्रो पोखरा पक्कै पनि महोत्सवमय हुँदैछ। अहिलेको पालि 24 तारिकबाट इन्टरनेसनल बेलुन फेस्टबाट सुरु हुँदैछ। यो भनेको 24 तारिक क्रिसमस फेस्ट पनि हो। 24, 25, 26 ग्रान्ड इभेन्ट ग्रान्ड म्युजिकका साथ हाम्रो फेवा फाँटमा यो बेलुनको कार्यक्रम हुन्छ भने 28बाट रेवानको फेस्ट यता लेक साइडमा सुरु हुन्छ। उता बेलुन भने चलिरहेको छ भने हाम्रो रेवानको इभको दिन हाम्रो ग्रान्ड म्युजिकहरू सहित हाम्रो फेरि 1 गते पुनः फेरि फेवा फाँटमा पनि म्युजिकल ह्यापनिङ उसहरू हुनेछ।